दुर्गा प्रसाईलाई ख्याल ठट्टा सोच्न नहुने अवस्था म देख्छु। यो म टेलर मात्रै हो देख्छु, टेलर मात्रै हो। गृहमन्त्रीसँग होइन, प्रधानमन्त्री बाहेक कोहीसँग वार्ता नगर। अहिले प्रधानमन्त्री तयार हुनु पऱ्यो परेन वार्ता गर्न निमित्त? दुर्गा प्रसाईलाई ख्याल ठट्टा नसोच। केपी ओलीको पनि मथिङ्गल हल्लिएको हो क्या त्यो 24 गतेको घटनाको भिडियो जब दुर्गा प्रसाईले ल्यायो नि, केपी ओलीको पनि मथिङ्गल हल्लिएर चाहिँ तपाईँको बोले हो। हेर्नुहोस्, केपी ओलीले यो जुनीमा दुर्गा प्रसाईको नाम लिन्थेन होला भने क्या।
ए
यदि केपी शर्मा ओलीले बयान दिन जान मानेनन् भने, मैले पूर्व न्यायाधीश बलराम केसीको हिजो बिबिसीमा सुन्दै थिएँ कि राज्यले एरेस्ट गर्न पाउने रहेछ। कि सरकार चाहिँ केपी ओलीलाई बचाउनको निमित्त त्यो विषय डाइभर्ट गर्नु निम्ति यता हान्ने हुनसक्छ। हेर्नुहोस्, दुईटामा एउटा हुनसक्छ।
प्रधानमन्त्री र दुर्गा प्रसाईको भेटवार्ता।
पहिलो कुरो म तपाईँको मिडियाबाट के भन्छु भन्दा, म यो आज पहिलोचोटि भनिरहेको छु होला, दुर्गा प्रसाईलाई कसैले यो त एकजना व्यक्ति हो भनेर कमजोर सोच्यो भने नि त्यसको परिणाम चाहिँ भयावह हुन्छ है। मैले पछिल्लो समय बुझिरहेको छु कि उनी कसरी चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूसँग चाहिँ तपाईँ सम्बन्ध विस्तार गरिरहेछन्। सेनाले किन उनलाई चाहिँ एउटा स्टेक होल्डर रूपमा वार्तामा बोलायो? सेनाको गुप्तचर जुन हुन्छ उसले बुझेर नै होला नि। सेनाको गुप्तचर जस्तो तगडा कुनै भयो त, कुनै छ त? हेर्नुहोस्, त्यो बुझेरै हो। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई चाहिँ तपाईँको चाहिँ अहिले मान्छेले जे सोचेका छन् त्योभन्दा धेरै नै चाहिँ तपाईँको चाहिँ माथि पुगिसके जस्तो मलाई लाग्छ। हेर्नुहोस्, उनको सम्बन्धका कुराहरू, उनको चाहिँ तपाईँको चाहिँ त्यो एजेन्डा पनि भुइँ मान्छेको एजेन्डा छ, स्थापित एजेन्डा छ। यी सबै कुराहरू हेर्दाखेरि दुर्गा प्रसाईलाई ख्याल ठट्टा सोच्न नहुने अवस्था म देख्छु। हेर्नुहोस् है, यो सरकारलाई पनि मेरो अनुरोध छ, दुर्गा प्रसाईलाई ख्याल ठट्टा नसोच। दुईटा मात्रै तपाईँलाई म घटना भन्छु, ख्याल ठट्टा सोच्ने कि नसोच्ने भनेर। सत्य हो कि होइन थाहा छैन, तर कम्बोडिया प्रकरणको फाइल फिल्मै देखाइदिए। सत्य असत्य के हो छानबिन गरेर निकाले छानबिन गर्ला होइन। दुर्गा प्रसाई दोषी हो भने दुर्गा प्रसाईलाई कारवाही गर्ला, ओली दोषी हो भने ओलीलाई कारवाही गर्ला। तर त्यो फिल्म देखाउन सक्नु नै चाहिँ तपाईँको अद्भुत क्षमता हो। सत्य हो भनेर स्वीकार गरिसके गृहमन्त्रीज्यूले नै, प्रधानमन्त्रीज्यूको आवाज पनि प्रष्टै सुनिन्छ। 24 गते घटनाको पनि फिल्म देखाइदिए। हेर्नुहोस्, यो दुईटा प्रकरणको फिल्म देखाउन सक्नु भनेको दुर्गा प्रसाईको कनेक्सन जोड्नुहोस् क्या, अब कनेक्सन कहाँ कहाँसम्म छ भनेर। तपाईँलाई यो लरतर राख्छ। नेपालमा पनि यत्रो रिसर्च पत्रकारिता गरेका पत्रकारहरू कोही छन् होला? हेर्नुहोस्, छैनन्। पत्रकारिता गरेकै गरेर है त तपाईँको चाहिँ यो सोचेरै हो कि के गरेर हो, तालु भएकाहरू पनि, कपाल फुलेकाहरू पनि होइन, दाँत झरेर दुई चारवटा बाँकी रहेकाहरू पनि हामीले देखिरहेछौँ लामो समयदेखि पत्रकारिता गरेको। अझै दलको निकट भएर गरेकाहरू, दूतावासका निकट भएर गरेकाहरू, अरू चाहिँ तपाईँ एनजिओ आइएनजिओको निकट भएर गरेकाहरू पनि हामीले देखेका छौँ। कसैले निकाल्न नसकेको कुरा दुर्गै प्रसाईले टपक्क कसरी चाहिँ तपाईँको चाहिँ फेरि त्यो सिलसिलेबार रूपले ट्याक्कै के ट्याक्कै हेर्नु त, कहीँ कतै पनि त्रुटि देखिएको छैन नि, कसरी त्यो निकाल्न सक्यो होला? अनि उनको त्यो टिमको कति ठुलो चाहिँ तपाईँको चाहिँ त्यो भनौँ न एक्सेस होला कि गृहमन्त्री, अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीज्यूहरू बसेको ठाउँसम्म पनि त उसको टिमको एक्सेस रहेछ नि। 24 गते त्यो भिडियो त ती बस्ने मान्छेले खिच्या हो नि, त्यहीभित्र एक्सेस नपुगे भए दुर्गा प्रसाईले त्यो कसरी पाउँछन्? भनेपछि दुर्गा प्रसाईको एक्सेस चाहिँ राष्ट्रका हरेक अङ्गमा पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईलाई लरतरो अथवा ए चाहिँ तपाईँको चाहिँ हाउ हो भनेर सम्झिने हो भने चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ ठुलो भुल हुन्छ। अस्ति त्यो समर्थनको लागि समर्थन गर्दा मात्रै होइन केपी शर्मा ओलीले त्यो भिडियो हेरिसके पछाडि वास्तवमा केपी ओलीलाई पनि, केपी ओलीको पनि मथिङ्गल हल्लिएको हो क्या त्यो 24 गतेको घटनाको भिडियो जब दुर्गा प्रसाईले ल्यायो नि, केपी ओलीको पनि मथिङ्गल हल्लिएर चाहिँ तपाईँको बोले हो। हेर्नुहोस्, खै त सिङ्गो एमाले त्यत्रो पार्टीले गर्न सकेन, त्यो पार्टीभित्रका पनि त कति चाहिँ तपाईँको आफ्नो संयन्त्र छ, खै गर्न सकेन। ब्युरोक्राटमा छ, प्रहरी प्रशासनमा छ, अन्त गुप्तचरमा छ, अनेक अनेक ठाउँमा छ, दूतावासमा छ, उनीहरू कुनै खै त कसैले केही गर्न सकेन, दुर्गे प्रसाईले ल्याउनु पर्यो। अनि केपी ओली त्यो तिनचोटि सोचेर यसको भोलि चाहिँ ब्याकफायर के हुन्छ अथवा चाहिँ यसले कति हामीलाई नाफा हानि के हुन्छ भनेर सोचेर मात्रै बोले होइन केपी शर्मा ओलीले दुर्गा प्रसाईको नामै लिएर। नत्र दुर्गा प्रसाईको नामै केपी ओलीले यो जुनीमा लिनुपर्ने मान्छे हो।
ए
केपी ओलीले यो जुनीमा दुर्गा प्रसाईको नाम लिन्थेन होला भने क्या, त्यस्तो तिक्तता भएको। हेर्नुहोस्, करिब करिब 8-9 वटा मुद्दा त केपी ओलीले लगाइदिएको हो नि दुर्गा प्रसाईलाई। दुर्गा प्रसाईको नाति र उनको चाहिँ आमा बाहेक कोही पनि मुद्दाबाट चाहिँ चोखो चाहिँ तपाईँको चाहिँ चोखो छैन नि अहिले। हेर्नुहोस्, बिचरा छोरी जापानबाट आइरहेको छोरीले नि एयरपोर्टबाट समातेर लिएर गयो नि, उनलाई पनि मुद्दा छ, छोरो डाक्टर छ उनलाई पनि मुद्दा छ, श्रीमतीलाई पनि मुद्दा छ बिचरा। त्यस कारण यो चाहिँ अद्भुत चाहिँ उनमा त्यो क्षमता देखिएको छ। र सबैभन्दा ठुलो कुरो म तपाईँलाई अहिले के भन्छु भन्दा, दुर्गा प्रसाईको राष्ट्रिय अन्तर्राष्ट्रिय कनेक्सन र उनको त्यो टिम छ नि, टिम, त्यो हिडन टिम, हिडन देख्दाखेरि फेस दुर्गा प्रसाईको देखिया छ। हेर्नुहोस्, मान्छेले बोला बोला टाइपको अनि त्यो टाइपले व्याख्या गर्छन्, तर त्यो उनको हिडन टिम छ नि, त्यो कङ्क्रिट टिम, त्यो चाहिँ तपाईँको चाहिँ अद्भुत छ।
त्यसो भए त्यही बुझेर प्रधानमन्त्रीले वार्तामा बोलाउनु भएको, वार्ता भएको।
हो त्यही भएर गृहमन्त्रीलाई चाहिँ पठाएको होइन पहिला। उनले के भने दुर्गा प्रसाईले, त्यो उनको चाहिँ हिडन टिमले भन्यो होला, गृहमन्त्रीसँग होइन, प्रधानमन्त्री बाहेक कोहीसँग वार्ता नगर। अहिले प्रधानमन्त्री तयार हुनु पऱ्यो परेन वार्ता गर्न निमित्त। अनि हिजोको प्रधानमन्त्रीले अनुहार हेर्न नचाहेर भेट्यो कि जेलमा कोचिहाल्यो दुर्गा प्रसाईलाई। अहिलेको प्रधानमन्त्रीले बालुवाटार मिसेस दिएर वार्ता गर्नु भनेको दुर्गा प्रसाईको त्यो एक्सेस बुझेर होइन, त्यो कनेक्सन बुझेर होइन। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई चाहिँ निम्सरो होइन, दुर्गा प्रसाई यिनीहरूको निमित्त ठुलै चाहिँ हाउगुजी हो, हाउगुजी नै हो।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा भएको भ्रष्टाचार भनेर त्यहाँ पूर्व 5 मन्त्रीहरूसहित सचिव कर्मचारी लगायतका 50-55 जनालाई मुद्दा दायर गरेको छ। यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको यो कत्रो भ्रष्टाचारको जालो विगतदेखि मान्छेले आशंका गरिरहेको त आज अख्तियारले फ्याट्टै पछार्यो नि।
पूर्व 5 जना मन्त्री सहित 55 जनालाई करिब 8.5 अरब त्यो बिगो मापदागी सहित जो चाहिँ अख्तियारले मुद्दा दायर गर्ने चाहिँ कुरा आएको छ नि, यो म यो टेलर मात्रै हो देख्छु, टेलर मात्रै हो, यो टेलर हो,
ए अख्तियारको यत्रो ठुलो फिल्म पनि यो टेलर हो
टेलर हो, यो टेलर हो, हेर्नुहोस् है। र अर्को हो यो टेलर हो।
भनेपछि त के छ यहाँभन्दा ठुलो भन्ने
अब यहाँबाट अख्तियारले त यो ढङ्गको काम गर्न सक्ने हैसियत राखिसक्यो भनेपछि सरकारले 23 गते घटना घटाउनेलाई कारवाही गर्न पर्दैन भनेर अब हेर्नु होला, 23 गतेको घटना घटाउने तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन गृह सचिव लगायतका टिम तपाईँ हामी सुतिसकेपछि पक्राउ परे। भोलिपल्ट बिहान चाहिँ उठ्दाखेरि चाहिँ तपाईँको चाहिँ समाचार छापियो भने, तपाईँ हामीले झलास भएर थाहा पायो भने त्यो अनौठो नमान्दा हुन्छ।
भनेपछि प्रष्ट शब्दमा अझै बुझ्ने गरी भन्दा
भन्दा केपी शर्मा ओलीले आफ्नै मुखबाट हिजो भनि नै सके, यो सरकार कसरी हुन्छ, सम्पत्ति शुद्धिकरणको प्रमुखलाई समेत त्यहाँबाट हटाएर चाहिँ अर्को ल्याएर मलाई पक्राउ गर्नको निमित्त चाहिँ तपाईँ चाहिँ कम्मर कसेर लागेको छ, कसरी पक्राउ गर्न सकिन्छ भनेर त्यो चाहिँ तपाईँको चाहिँ पुरै मिलाउँदैछ होइन भनेर चाहिँ केपी शर्मा ओलीले हिजो भनिसकेका छन्। त्यस कारणले गर्दाखेरि मेरो विचारमा महाधिवेशनको वरिपरि नै,
अब त 5-6 दिन छ।
नेकपा एमालेको महाधिवेशनको वरिपरि नै केपी शर्मा ओली पक्राउ परे भन्ने समाचार आयो भने अचम्म नमान्दा हुन्छ। एउटा मैले यो देखाएको छु। अर्को कुरा चाहिँ कि सरकार चाहिँ केपी ओलीलाई बचाउनको निमित्त त्यो विषय डाइभर्ट गर्नु निम्ति यता हान्ने हुन सक्छ। हेर्नुहोस्, दुईटामा एउटा हुनसक्छ। एउटा महाधिवेशनको वरिपरि केपी शर्मा ओलीलाई पक्राउ गर्ने उद्देश्यका साथ यो ट्रेलर देखाएको आज, हेर्नुहोस् है। अर्को चाहिँ विषयवस्तु सबै यता चाहिँ पोखरा विमानस्थलतिर डाइभर्ट गरिदिएर, अख्तियारतिर डाइभर्ट गरिदिएर चाहिँ 23 गते घटना घटनाहरूलाई चोख्याउनुतिर लागेको हो कि, यो दुईवटा चाहिँ तपाईँको आशंका छ। यो दुई मध्ये एक त कन्फर्म हो, यो दुई मध्ये एक त कन्फर्म हो, कन्फर्म हुन्छ, हेर्दै जानु होला।
त्यही भएर केपी ओलीको हिजोदेखिकै सङ्केत, अस्तिदेखिकै यो सरकार मलाई पक्राउ गर्न लागि परेको छ भन्नुको कारण त्यही हो।
त्यही हो। अलि अगाडि आयोगले बोलायो भने हामी 1 लाख कार्यकर्ता सिंहदरबार छिराउँछु भने नि त्यही हो। हेर्नुहोस्, अब मैले यो प्रसङ्गमा चाहिँ तपाईँको चाहिँ जोड्न त चाहेको, तर कम्पेयर गर्न चाहिँ चाहेको होइन, होइन माफ गर्नु होला, कम्पेयर गर्न चाहेको होइन यो प्रसङ्गमा। कुकुरहरू पनि के हुन्छ भने नि, त्यो टोक्ने कुकुरले भुक्दै भुक्दैन, जो भुक्ने कुकुर छ नि त्यसले टोक्दै टोक्दैन, त्यो पछि पछि त लाग्छ, भुक्छ पनि होइन, छेउमै आउँछ, आन्द्रै चुडिने गरी भुक्छ पनि, तर ज्यान जाला टोक्दैन।
ऊ छेउमै आउँछ।
त्यो त्यस्तो त्यसको त्यो जिनै त्यस्तै हुन्छ कि त्यसले टोक्नै जान्दैन, त्यो हिम्मतै गर्न सक्दैन कि टोक्ने हिम्मतै गर्न सक्दैन। तर अर्को एक थरी हुन्छ, त्यो चाहिँ लुसु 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 हुन्छ, घर्याप्प पारेर चाहिँ फर्क्यायो भने थाहा पाउँछ हामीले, टोक्यो भन्ने थाहा हुन्छ, फर्केर कहाँ पुगिसक्यो बल्ल देखिन्छ, त्यो थरी हुन्छ। त्यसले गर्दा त्यति बेला जुन ढङ्गले अब यो नयाँ युथ फोर्सहरू गठन गरिएको छ होइन, युवा भोलिन्टियर्स भनेर 1 लाख कार्यकर्ता सिंहदरबार छिराउँछु भनिएको छ होइन, हो 50,000 ल्याउने भनेर आज चाहिँ राष्ट्रिय युवा सङ्घको अध्यक्षले बोलि नै सके होइन, क्षितिज थेबेले।
अब महाधिवेशनको बेला 50,000 ल्याउने अरे फेरि।
अब हुँदा हुँदा अघि एउटा समाचारमा पढ्दै थिएँ, हुन त स्ट्याटस चाहिँ राजनीतिकै लाग्छ मलाई उहाँको, ज्योति मगरको, तर ज्योति मगर पनि बालकोटमा गएर चाहिँ भेटघाट गरिसके, उनलाई त वेट गर्नै परेन भन्ने कुरा नि आइरहेछ। सुन्नुभयो नि तपाईँले, थाहा चाहिँ थाहा नि यो कुरा हो।
थाहा छैन त।
अस्ति चाहिँ तपाईँको चाहिँ रोल्पाका एमालेका टिमहरू आएका थिए अरे, एमालेका टिमहरू चाहिँ बाहिर कुरेर बसिरहेको थिए अरे, तर ज्योति मगर अब राष्ट्रिय युवा सङ्घका क्षितिज छेबे अब को कोले लगेको भन्ने छ है, उहाँलाई भेटघाट गराउनु हुन्थ्यो घुन्नुमा जाँदाखेरि चाहिँ उहाँ चाहिँ कहीँ वेट गर्न परेन र सट्ट गएर भेटघाट गरेर होइन चाहिँ तपाईँको लामो समय भेटघाट गरेर चाहिँ फर्किनु भयो अरे भन्ने कुरा अपुष्ट समाचारहरू अहिले मैले कता कता कुन कुन जनआस्था सनास्था कहाँ कहाँतिर चाहिँ देखाएको थिएँ होइन। त्यस कारणले गर्दाखेरि त्यो मैले स्क्रिनसटै राखेको छु फेरि त्यो समाचारको। अब यो परिस्थिति अहिले निर्माण भएको छ। अब यो परिस्थितिको बिचमा ब्याक टु ब्याक हेर्नुहोस् है, अब अख्तियारको यो किसिमको काम कारबाही हेर्नुहोस्। अब प्रेम राई कसले नियुक्ति गरेका मान्छे तपाईँ हामी सबैलाई थाहा छ। हेर्नुहोस्, उनी कसको बेडदेखि किचनसम्म पुग्थे, कसको देब्रे के दाहिने हात हो, त्यो हामी तपाईँ हामीले सबैलाई थाहा छ। उनी पहिला किन अघिल्लो सरकार हुँदाखेरि चुप्पो लाएर अख्तियारै यो देशमा छ कि छैन जस्तो हुन्थ्यो, हो कि भन्नुहोस् त? त्यत्रा काण्डहरू आउँथ्यो तर अख्तियारै छैन क्या यो देशमा भन्ने हुन्थ्यो हामीलाई। तर अहिले यो सल्भलाई जुन छ यो हेर्दाखेरि अब यो धेरै कुराले काम गरेको छ यहाँ। अब अहिले सबै कुरा तपाईँलाई चाहिँ भन्नु पनि मिल्दैन, धेरै कुराले काम गरेको छ। अब यो अन्तत्वगत त्यहाँसम्म पुग्ने होइन, दुईवटा मैले भने नि, एउटा विषयवस्तु डाइभर्ट गर्ने हुनसक्छ, अर्को महाधिवेशनको चाहिँ मुखैमा केपी शर्मा ओलीलाई चाहिँ तपाईँको बयानको निमित्त एरेस्ट गर्न पाउने व्यवस्था रहेछ फेरि। यदि केपी शर्मा ओलीले बयान दिन जान मानेनन् भने, मैले पूर्व न्यायाधीश बलराम केसीको हिजो बिबिसीमा सुन्दै थिएँ कि राज्यले एरेस्ट गर्न पाउने रहेछ। अब त्यो हो बयानको लागि, हेर्नुहोस् है, बयानको लागि भनेर एरेस्ट गर्न पाउने रहेछ।
बयानको लागि।
तर उनले एरेस्ट गरेर बयानको लागि गइसकेपछि पनि उनलाई कति प्रश्न त्यहाँ राखिएको हुन्छ, कति प्रश्न सोधिन्छ, त्यो प्रश्नको चाहिँ जवाफ नदिकन यसरी भन्न पनि पाउँछन् रे फेरि, त्यो व्यवस्था पनि छ अरे फेरि। हेर्नुहोस्,
अनि फेरि 500 रुपियाँ जरिमाना।
अब त्यो के हो हेर्नुहोस् है, एरेस्ट गर्न चाहिँ पाउँछ अरे राज्यले होइन, तर बयान दिने क्रममा अब त्यहाँ चाहिँ तपाईँको चाहिँ सोध्छ नि त, 4-5 जना मिलेर 30 40 50 60वटा प्रश्न सोध्छन्, त्यो प्रश्नको चाहिँ म उत्तरै दिन्न भनेर चाहिँ धुमधुम्ती होइन, लाटो बेसराले केरा हेरे जस्तो हेरेर पनि बस्न पाउँछन् रे पाउन चाहिँ। हेर्नुहोस् होइन, त्यस्तो परिस्थिति रहेछ। अब फेरि कस्तो संवैधानिक व्यवस्था हो, रवि लामिछानेले मात्रै जहाँ बयान दिनुपर्ने, उनले चाहिँ चुपो लाएर बस्न नपाउने रहेछ। फेरि
अब 23-24 को घटना सुरुमा गएर बयान रवि लामिछाने
रवि लामिछानेको लियो, त्यही पनि 8-8 घन्टा होइन, तपाईँ हामी सबैले थाहा पाइहाल्यौँ। त्यस कारणले गर्दाखेरि त्यही भएर त हो नि, ऋषि धमला समेत भेट्न गयो नि, उनलाई पनि लाग्यो नि, उनले यो कुरा हिजो भेट्न गएर होइन नि, उनले आफ्नो जन्मदिनको दिन पहिलोचोटि भनेका छन्। उनले अस्ति जन्मदिन मनाए तिहारको बेलामा मानव सेवा आश्रममा वृद्धाहरू चाहिँ छन्, आज जन्मदिनको दिन चाहिँ ढाँट्न हुँदैन भनेर रवि लामिछानेले राजनीतिक परिचय भएकै हो भन्ने कुरा त्यहाँ बोलेका छन् कि उनले, ऋषि धमलाले जन्मदिन दिन चाहिँ ढाँटेका छैनन् उनले, अरू दिन चाहिँ तपाईँको बहस चलाए पनि त्यो गरेका छन्। त्यसो गर्दा म यसमा यही दुईवटा तिनवटा कुरा देख्छु। अब यो दुईवटा तिनवटा कुरामा अब कुन कुराको चाहिँ पल्ला भारी हुन्छ? एमालेमा पनि ईश्वर पोखरेलको सक्रियता भत्तै बढेर गयो, विद्या भण्डारीको सक्रियता बढेर गयो। आज त पूर्व राष्ट्रपति विद्या भण्डारी चाहिँ अब सिंहदरबारभित्र जलेको संरचनाहरू हेर्नै जानुभयो।
प्रधानमन्त्रीसँग भेटघाट गर्नुभयो,
हेर्न जाने क्रममा त्यो चाहिँ तपाईँको चाहिँ यो तपाईँले के नसोध्नुहोस् भन्दा तपाईँको त्यहाँ भेट्न गएको, हेर्न गएको, हेर्न जाने छुस्सो भेटे होइन यो, हेर्नुहोस् त्यो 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 हामीले सोध्नु हुँदैन, त्यो प्लानिङै हो के हेर्नु हो होइन।
भेट्न गएको बरु छुस्स हेरेको थियो।
न्यु त्यो संरचना जलेको संरचना हेर्ने हो होइन। मुख्य एजेन्डा चाहिँ भेटेर अब अहिले त अस्ति कान्तिपुरको टेलिभिजनको अन्तर्वार्तामा भन्नुभयो होइन विद्यादेवी भण्डारीले 23 गते घटना चाहिँ केपी ओलीले पनि जिम्मा लिनुपर्छ भनेर। के थाहा अब विद्यादेवी भण्डारीकै दबाबमा केपी शर्मा ओली पक्राउ पर्ने हो कि? राजनीतिमा त अनेक हुन्छ। हेर्नुहोस्, विद्यादेवी भण्डारीकै सक्रियतामा केपी शर्मा ओली पक्राउ परे भन्ने समाचार हेडलाइन बनेर चाहिँ ब्यानर न्युज बनेर आयो भने तपाईँले अचम्म नमान्दा हुन्छ। यो चान्चुने कुरा होइन। हेर्नुहोस्,